तपाईँहरूलाई चाहिँ डर लागेको छैन अहिलेको यो सरकार?
कसको डर लाग्यो? सत्ता बाहिर पर्नु परेको पीडा हो, सबभन्दा ठुलो पीडा त्यही हो।
ठुलो पिर चाहिँ त्यही हो। यो गठबन्धनको भविष्य कहिलेसम्म देख्नुहुन्छ?
ओलीजीबाट नेपालको लोकतन्त्र गणतन्त्र चाहिँ धरापमा पर्छ भन्ने अहिले पनि हामीलाई चाहिँ त्यस खालको चाहिँ डर छ। ओलीजीको चाहिँ प्रवृत्ति के छ भन्ने कुरा त दुनियाँले थाहा भइहाल्यो नि, बढ्ता कुरा किन गर्ने?
चित्रबहादुर केसी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड अहिलेको नयाँ सरकारसँग अत्यन्त आतङ्कित हुनुहुन्छ र डराइराख्नु भएको छ भन्ने सञ्चार माध्यममा यस्ता खालका समाचारहरू आइराखेका छन् र काहीँ न काहीँ त्यो डर व्यक्त गरेको हो कि भन्ने माधव नेपालका अभिव्यक्तिले पनि देखियो। प्रचण्डले त आन्दोलन नै गर्छौँ भन्ने चेतावनी दिनुभएको छ। तपाईँहरूलाई चाहिँ डर लागेको छैन
कसको डर लाग्यो?
अहिलेको यो सरकार? उहाँहरू किन आतङ्कित हुनुहुन्छ त? तपाईँहरू ढुक्क हुनुहुन्छ?
नै उहाँहरू चाहिँ सरकारमा बसिरहनु भएको, सरकारमा बस्ने लाइनमा हुनुभएको, अब सरकारमा नबसेपछि कार्यकर्ताहरू नबस्ने, सांसदहरू नबस्ने धेरै समस्याहरू छन् नि। त्यसो भएर सरकार बाहिर बस्दाको पीडा होला, नत्र त चाहिँ आतङ्कित हुनुपर्ने, डराउनु पर्ने के कारण भयो र? हामी डराउन्नौँ कसैसित पनि।
आन्दोलनको चेतावनी धम्की दिनुभएको छ माधव नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहालहरूले। त्यो आन्दोलनको औचित्य सान्दर्भिकता छ अहिले? त्यो धम्कीको अर्थ छ?
होइन, के के विषयमा चाहिँ अब आन्दोलन गर्ने भन्नुभएको छ? एमसिसी खारेज गर्ने माग गर्ने आन्दोलन हो कि, अनि अब भ्रष्टाचार बढ्यो त्यस कारणले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने आन्दोलन हो कि? पहिले त आन्दोलनको बारेमा थाहा पाउनु पर्यो। कसैले आन्दोलन गर्छु भने भन्दैमा अब आन्दोलनको विषय थाहा हुनु पर्यो नि। अब नेपाली जनताका चाहिँ यावत समस्याहरू छन्, मागहरू छन्, पीडाहरू छन्। अब त्यो विषयलाई लिएर कसैले आन्दोलन गर्छ भने त त्यसलाई हामीले अन्यथा मान्ने कुरा भएन, अधिकारै हो। अब सत्ता बाहिर परेका कारणले अब त्यही पीडा हो भने त्यसको अर्कै अर्थ हुन्छ। त्यसबारेमा भन्नु केही छैन, उहाँहरूको विषय हो।
अहिले उहाँहरूलाई सबैभन्दा ठुलो पीडा चाहिँ के देख्नुहुन्छ तपाईँ चाहिँ?
सत्ता बाहिर पर्नु परेको पीडा हो, सबभन्दा ठुलो पीडा त्यही हो।
ठुलो पिर चाहिँ त्यही हो।
कसैलाई पनि नेपालका संसदभित्र पार्टीलाई देख्नु भएन। अब सत्ता र सत्ता मात्रै सबै कुरा हो भन्ने जो प्रवृत्ति छ नि, अब त्यसले वास्तवमा चाहिँ जनताका अगाडि राजनीतिक पार्टीहरूको चाहिँ साख गिरिएछ, चाहे नयाँ हुन् चाहे पुराना हुन्।
विशेषतः उहाँहरूलाई डर अहिलेको समीकरण चाहिँ माओवादी सिद्ध्याउनका लागि बनाइएको समीकरण हो र यो चाहिँ पश्चिमी साम्राज्यवादीहरूको डिजाइनमा दुई दलीय सिस्टममा लानका लागि र मुख्यतः माओवादी सिद्ध्याउनका लागि साम्राज्यवादीहरूले यो डिजाइन गरे, पश्चिमी साम्राज्यवादीहरूको डिजाइन हो भन्ने प्रचण्डको अभिव्यक्ति सुनियो। यो गठबन्धन माओवादी सिद्ध्याउनकै लागि माओवादी लक्षित नै समीकरण हो। यो साना दल सिद्ध्याउने प्रचण्डले भने जस्तै स्थिति हो चित्रबहादुरजी यो विषय।
नै त्योभन्दा पनि एमालेका महासचिवले नै भन्नुभएको छ नि, शङ्कर पोखरेलले नै कान्तिपुरको एउटा अन्तर्वार्तामा भन्नुभएको छ नि, अब यिनी साना मसिना दलहरूलाई चाहिँ यिनलाई चाहिँ अब राख्नुहुन्न, अब दुई दलीय गठबन्धन, दुई दलीय चाहिँ व्यवस्था हुनुपर्छ। काङ्ग्रेस र एमाले आलो पालो गरिकन चाहिँ राज गर्ने खालको कुरा त उहाँले घोषित रूपमै भन्नुभयो नि। त्यसो भएको हुनाले अब हुनसक्छ यो अमेरिकी डिजाइनमा, अमेरिकाको सल्लाहमा चाहिँ यस्ता कुराहरू हुनसक्छ, किनभने अमेरिकामा दुई दलीय चाहिँ व्यवस्था छ। डेमोक्रेट चाहिँ सत्ता आउँछ, अर्को चाहिँ रिपब्लिक बाहिर बसेर चाहिँ मोरो हाल्छ, रिपब्लिक सत्ता आउँछ, डेमोक्रेटले बाहिर चाहिँ 5 वर्ष बाहिर बसेर मोरो हाल्छ। त्यस कारणले त्यही नक्कल अमेरिकन नक्कल होला। अमेरिकनहरूको पनि एमसिसी नेपाली जनतालाई बोकाएपछि आवत जावत तीव्र रूपमा बढेछ। त्यसो हुनाले अब अमेरिकाको चाहिँ सल्लाह होला, निर्देशन होला।
ठिक छ, तपाईँ त एक खालको निरन्तरको प्रतिपक्ष जस्तै हुनुहुन्छ।
विगतको केही दिन यता, केही महिना तपाईँ पनि यो सरकारमा आफू सामेल नभए पनि समर्थन रह्यो अघिल्लो सरकारलाई, तर प्रतिपक्षको भूमिका नै निरन्तर तपाईँ रहनु भएको छ। हिजो प्रचण्डजी सरकारमा हुँदा साम्राज्यवाद कहाँ थियो? अहिले प्रतिपक्षमा आइसकेपछि उहाँलाई नै सिद्ध्याउन यो उद्धत छ भन्ने उहाँको जुन अभिव्यक्ति आयो, हिजो कहाँ थियो अहिले कहाँ आयो साम्राज्यवाद, हिजो कहाँ थिएन अहिले कहाँ छ भन्ने प्रश्न आयो। साम्राज्यवाद अहिले कहाँ कहाँ छ? प्रचण्डको साम्राज्यवाद, प्रचण्डले व्याख्या गरेको साम्राज्यवाद, उहाँका मुखबाट आएका यी अभिव्यक्तिहरू केमा आधारित छन्, के देख्नुहुन्छ केसीजी? यो विश्वास गर्न लायकको नेतृत्व हो पुष्पकमल दाहाल प्रचण्ड भनेर अब उहाँ आन्दोलनमा जाँदा जनताले हिजोको जस्तो प्रचण्ड बुझ्ने, त्यो खालको बुझाइराख्ने स्थिति कस्तो छ जनतामा? प्रचण्डजी राजनीतिक रूपमा कुन खालको पोजिसनमा हुनुहुन्छ र हिजो सत्तामा हुँदा नदेखिएको साम्राज्यवाद प्रतिपक्षमा आएपछि झललल दिउँसो घाम लागे जस्तो उहाँ देख्न थाल्नुभयो, यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ? अलि नेताहरू किन यस्तो खालको डबल स्ट्यान्डर्डमा छन् भन्ने आजको चासो र चिन्ताको विषय हो, बताइदिनुहोस् त।
होइन, अब उहाँको चाहिँ उहाँले गरेको गल्ती के हो भने अब सत्ताभन्दा बाहिर बस्न हुन्न भन्ने प्रवृत्तिले साह्रै उहाँलाई चाहिँ रोगी बनायो।
जसका काँधमा बसे पनि लौरो समाउन हामी पनि दिन्छौँ, हात हामी पनि दिन्छौँ भनेर टेको पिँडो त गच्छे अनुसारको टेको पिँडो त तपाईँहरूले पनि गरेकै हो नि पुष्पकमल दाहाललाई।
हामीले कहिले गर्यौँ? हामीले चाहिँ ओलीजीले प्रतिगमनको बाटो समातेपछि र उहाँले आफ्नो पार्टी लगेर चाहिँ एमाले बुझाइसकेपछि नि, अब ओलीजीले बदमासी गरिसकेपछि, संसद विघटन गरिसकेपछि, अब ओलीजीले चाहिँ अधिनायकवादी बाटो लिइसकेपछि त्यसपछि चाहिँ उहाँ जुन गठबन्धनमा आउनुभयो, पाँच दलीय गठबन्धनमा, अब त्यो गठबन्धनलाई पनि च्याट्ट छोडेर 79 साल पुस 10 गते उहाँ बालकोट पुग्नुभयो। यो 20-21 महिनाको बिचमा उहाँको चाहिँ अब चाहिँ कता जाँदाखेरि सत्ता चाहिँ पाइन्छ, सुरक्षित हुन्छ भन्ने जुन प्रवृत्ति भयो, त्यसले गर्दाखेरि उहाँलाई दुःख दियो होइन। धेरै बाटो हुँदाखेरि अब जति उहाँले चाहिँ त्यो अघिल्लो आफू बस्यो चाहिँ गठबन्धनमा बस्दाखेरि उहाँलाई सुरक्षित थियो नि, त्यो उहाँ धेरै जान्ने भएर चाहिँ बालकोट कुद्नुभयो।
यस्तो रातारात धेरै जान्ने हुनुपर्ने त्यो खण्ड कसरी आइपुग्यो पुष्पकमल दाहाललाई
नै यसो सत्ता बाहेक अरू सबै कुरा गौण हो।
भन्ने कुरा नै समस्या हो।
सबभन्दा समस्या चाहिँ त्यो प्रचण्डजीको मात्रै होइन, चाहे यी नयाँ भन्नुहोस् पुराना भन्नुहोस्, त्यहाँ संसदभित्र भएका सबै पार्टीको तपाईँ चरित्र के देख्नुहुन्छ? जता सत्ता छ उतै जान्छन्।
अब प्रतिगमन सच्चियो त, केपी ओलीलाई प्रतिगामी भन्ने प्रचण्डले यता जवाफ पाउनुभयो। अब प्रचण्ड सबैका पार्टी चलाउनुपर्छ, मैले हेर्नुपर्छ भन्नुहुन्थ्यो, अहिले उहाँकै पार्टी कसले हेर्ने भन्ने खालको स्थिति छ भन्ने बजारमा चर्चा छ। जे होस्, एक खालको सत्ता राजनीतिलाई हेर्ने हो भने प्रचण्ड नै भित्तामा पुगेको, प्रचण्डले नै लात खाएको, स्वर्ग नर्क जाने सम्झौताले पनि फेल खाएको कुरा देखियो। प्रचण्डले त भोग्नुभयो ओलीको एउटा एक खालको पोजिसन ओलीले लिएपछि प्रचण्ड आज यो हविगतमा हुनुहुन्छ। अब नेपाली काङ्ग्रेसले पनि त यो प्रतिगमन देखेकै थियो, हिजो ओलीलाई प्रतिगामी भनेकै हो। जनमोर्चाको स्वर र नेपाली काङ्ग्रेसको स्वर, ओलीलाई प्रतिगामी भन्ने स्वर लगभग एकै खालको थियो। अहिले तपाईँहरूको चाहिँ स्वर कस्तो छ, काङ्ग्रेसको स्वर कस्तो पाउनुहुन्छ? सच्चियो प्रतिगमन? ओली सच्चिया हो?
हामीले चाहिँ ओलीजीलाई नेपाली काङ्ग्रेसले समर्थन गर्यो, ओलीका पछाडि लाएर नेपाली काङ्ग्रेस मिसिएर त्यहाँ गयो भनेर प्रतिगमन सच्चिएको कुरा हुन्छ। प्रतिगमन त चाहिँ यथावतै छ। ओलीजीबाट नेपालको लोकतन्त्र गणतन्त्र चाहिँ धरापमा पर्छ भन्ने अहिले पनि हामीलाई चाहिँ त्यस खालको चाहिँ डर छ र त्यसमा सतर्क हुनैपर्छ। अब सामान्य अब प्रचण्डजीको पक्ष लिएको होइन, 2-4 घन्टामै थाहा हुने कुरा सँगै स्वर्ग जाम्ला गए पनि सँगै नर्क जाम्ला भनेर 2-4 घन्टा पहिले भनेको, त्यहीमा चाहिँ शेरबहादुरले चाहिँ भइसक्यो, मैले ढाँट्न जान्दिनँ, अब हाम्रो कुरा भइसक्यो, अब तपाईँलाई हामीले छोड्यौँ भनेर शेरबहादुरसम्मले भने शेरबहादुरलाई त हामीले कमसेकम अब ओलीजी प्रचण्डजी भन्दा अलि परको देख्छौँ नि, हामीले जसलाई अलि परको देख्छौँ उसले बरु यो भएको हो, मैले ढाँट्न जान्दिनँ यार भन्न पर्ने। ओलीजी जसलाई हामीले नजिकको भन्छौँ, मित्र शक्ति भन्छौँ, उहाँले त्यस्तो ट्याक्टिक टिक्रम षड्यन्त्र त्यस्तो किन गर्नु पर्यो? शेरबहादुरले गर्ने कुरा त ओलीजीले गर्ने हो नि। जे भए पनि अब सत्ता मलाई पनि चाहियो, अब तपाईँलाई छोड्यौँ हामीले, म त शेरबहादुर नेपाली काङ्ग्रेसमा गएँ भन्दा राम्रो हुन्थ्यो नि। त्यही छल कपट त्यही ढाँट ढुँडले पनि अब ओलीजीको चाहिँ प्रवृत्ति के छ भन्ने कुरा त दुनियाँले थाहा पाइहाल्यो नि, बढ्ता कुरा किन गर्ने?
अब कस्तो देख्नुहुन्छ गन्तव्य? यसको गर्भमा संविधान संशोधन गर्ने सम्झौता छ। यो समीकरणको गर्भमा संविधान संशोधन गर्ने सम्झौता छ। महत्त्वपूर्ण कुरा यसैलाई लिएका छन् अन्य प्रतिपक्षी दलले पनि। यो संविधान संशोधन भनेको के केमा संशोधन भन्या हो, यो स्पष्ट छ कि छैन र यो गन्तव्य कहाँसम्म देख्दै हुनुहुन्छ तपाईँ?
छैन, छैन।
यो संशोधनबारे बताउनुहोस् त के हो,
त्यो पहिलो कुरा त अब चाहिँ हप्तौँ दिनसम्म चाहिँ अब त्यो संशोधन के हो त्यो चाहिँ जानकारी नै भएन, अन्यलमा राखियो होइन। एक्कासी संसदमा आएर चाहिँ भन्दाखेरि चाहिँ अब केही त्यस्तो देखिएन संशोधनका त महत्त्वपूर्ण कुराहरू। उहाँहरूले केमा संविधानमा के कुरामा संशोधन गर्ने हो त्यही नै आएको छैन नि त, छँदै छैन नि।
त्यो स्पष्ट छैन। भनेपछि यो गठबन्धनको के भविष्य छ त?
होइन, त्यो त अब सत्तामा बस्ने, शक्तिमा बस्ने, शक्ति राष्ट्रहरूको एजेन्डा कार्यान्वयन गर्ने त्यो त छँदैछ होइन। तर चाहिँ के केमा हो संविधान संशोधन गर्ने त्यो कुरा त प्रश्न बाहिर आउनु पर्यो नि। इमान्दारिता त त्यो हो। उहाँहरूले चाहिँ त्यही साना दललाई मिचमाच पार्ने र दुई दलीय चाहिँ अब सत्ता बनाउने, अमेरिकाको चाहिँ सिको गर्ने, अब त्यो त होला। तर संविधानका कुन कुन बुँदा कहाँ कहाँ हो संशोधन गर्ने त्यो कुरा त पहिला बाहिर आउनु पर्यो, सार्वजनिक हुन पर्यो नि। त्यस कारणले उहाँहरूका मना के छ संविधान संशोधन गर्ने कुरा अब त्यत्तिकै भन्न सकिने त कुरा भएन। अब राष्ट्रिय जनमोर्चाको भन्नुहुन्छ भने हामीले चाहिँ संविधान संशोधन गर्ने भने अरू कुरा होइन, प्रदेश चाहिँ संविधान संशोधन गरेर प्रदेश हटाउनुपर्छ, प्रदेशको औचित्य छैन भन्ने कुरा त अब उहाँहरूको सरकार बनेपछि नि मैले सदनमा सार्वजनिक रूपले भनिरहेको छु।
प्रदेश हटाउनु पर्छ भन्ने कि सङ्घीयता हटाउनु पर्छ भन्ने तपाईँहरू?
प्रदेश हटाए त सकिहाल्यो नि सङ्घीयता,
होइन, अझ स्पष्टै होस् भनेर।
होइन त सङ्घीयताको मुख्य तपाईँको चाहिँ अब मेरुदण्ड त प्रदेश हो, 7वटा प्रदेश, 7वटा सरकार, केन्द्रसित गरेर 8वटा होइन।
प्रदेशको संरचना।
3-4 अरबको चाहिँ खर्च वार्षिक, खरबको अझ अरब होइन नि, खरबको खर्च। त्यसो हुनाले हामीले मात्रै होइन, नेपाली जनता र स्वयं त सङ्घीयता बोक्नलाई नि यो प्रदेशको औचित्य छैन भन्ने कुरा महसुस भएको छ। त्यस कारण राष्ट्रिय जनमोर्चाले प्रदेश चाहिँ हटाउनुपर्छ संशोधन गरेर। त्यो भयो भने नेपाली जनतालाई जुन ऋण गरेर घिउ खाने काम भइरहेछ, अब योबाट चाहिँ नेपाली जनता मुक्त हुन्छन् भन्ने चाहिँ राष्ट्रिय जनमोर्चाको उहाँहरूको यो संविधान यो संशोधनको कुरा नआउँदै हामीले पहिलेदेखि भन्दै आएको हो। हाम्रो सरकार त्यसै मात्रै, अरू चाहिँ संविधान संशोधन गर्नु चाहिँ पर्दैन।
तर अब यो संशोधन के हो भन्ने पनि स्पष्ट छैन। संशोधन गर्ने हो भने, संविधान संशोधन गर्ने हो भने के केमा गर्ने या माग राख्नेहरू पनि अगाडि आउलान्, यो संशोधन हुनु पर्यो, हाम्रा यी मागहरू संशोधन राखिनु पर्यो भन्ने आवाज पनि उठ्ला, सडकमा उठ्ला, सदनमा उठ्ला, अन्य थुप्रै खालका परिस्थितिहरू होलान्। तर यो स्पष्ट नहुँदै यो संविधान संशोधन गर्ने प्रसङ्गसँग चाहिँ विशेषतः माओवादी एकीकृत समाजवादी बढी नै त्रसित देखियो। यसको कारण के हो?
नै अब एमालेको महासचिवको अन्तर्वार्ता त उहाँहरूले पढ्नुभयो होइन, त्यो चाहिँ अमेरिकी सल्लाह नै हो त्यो, किनभने अमेरिकनहरूको आवत जावत तीव्र रूपले बढेको छ। त्यसो हुनाले काङ्ग्रेस र एमाले चाहिँ मिलेर अब देश चलायो भने हामी कतै चाहिँ कर्नरमा पर्छौँ कि भन्ने हो कि उहाँहरूलाई तर्सो भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत सोचाइ हो।
यो समाजवादी मोर्चामा तपाईँहरू नअटाउनुको कारण के हो?
होइन, नअटाउने भन्ने कुरा होइन। त्यो समाजवादी मोर्चा त अहिले सत्ता बाहिर बस्नु परे हुनाले नै आएछ। त्यसको चाहिँ कार्यक्रम के हो, नीति के हो, त्यो के हो, त्यसै जसले जे कुरा गर्छ त्यसमा चाहिँ लै लै लाएर त राष्ट्रिय जनमोर्चा दौडाउँदैन। त्यसो हुनाले अब त्यो
सबै क्रान्तिकारी र वामपन्थीहरूलाई एकजुट गर्ने, समाजवादी लक्ष्यमा अगाडि जाने त्यो खालको मोर्चा बनाउँदैछौँ भन्ने बाहिर चर्चा व्यापक रूपमा गरिएको छ।
चाहिँ त्यो बहुदलीय व्यवस्थाभित्र लोकतन्त्रभित्र
अब विप्लव, माधव नेपाल, प्रचण्डहरू त्यसमा आबद्ध हुनुहुन्छ, त्यसमा जनमोर्चासँग चाहिँ छलफल पनि भएको स्थिति होइन।
नै अहिले जनमोर्चा त्यसमा चाहिँ छलफलमा पनि छैन, जनमोर्चालाई त्यस्तो छैन।
अहिले तत्काल जनमोर्चाको कार्यक्रम चाहिँ के हो? तपाईँहरूले गरिराखेको अहिलेको कार्यक्रम चाहिँ
अहिले त अब हामीले चाहिँ यो जुन चाहिँ भ्रष्टाचारले मुलुक व्याप्त छ नि त, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, प्रदेशको चाहिँ खारेजी हुनुपर्छ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि शक्ति राष्ट्रहरूले चाहिँ थिचोमिचो गरि नै रहेका छन्। ठुला पार्टीहरू चाहिँ सत्ता र शक्तिबाहेक अर्को चिन्ता नै छैन। त्यसका विरुद्धमा ती समसामयिक विषयमा महँगी, भ्रष्टाचार, राष्ट्रियता यसका बारेमा त राष्ट्रिय जनमोर्चाले लगातार आफ्ना कार्यक्रमहरू लैरहेको छ, गइरहेका छन् हामीले। त्यस कारणले हामीलाई कसले मिसाउला, कसले सरकारमा लैजाला, कहाँ गएर मन शीतल होला भन्ने त्यस्तो चिन्ता हामीलाई हुन्न। हाम्रो आफ्नै पार्टी छ, आफ्नै कार्यक्रम छ, आफ्नै नीति छ, आफ्नै सिद्धान्त छ। राष्ट्रिय जनमोर्चालाई एउटै चिन्ता छ, यो लोकतन्त्र गणतन्त्र कता यिनै ठुलै पार्टीका कारणले चाहिँ हरण हुने हो कि, जनतामा चाहिँ व्याप्त आक्रोश छ। त्यस कारणले अहिले पनि हामीले लोकतन्त्र गणतन्त्रको संरक्षण हुनुपर्छ। भ्रष्टाचारीहरूलाई ठुलै दलले जोगाइरहेका छन्, ठुलै पार्टीले जोगाइरहेका छन्, सरकारका जिम्मेवार मान्छेले नै भ्रष्टाचारीहरूले जोगाइरहेका छन्। त्यसो हुनाले अब जनता बढी चिडिएपछि लोकतन्त्र विरोधी गणतन्त्र विरोधीलाई साथ दिन्छन् कि भन्ने चिन्ता चाहिँ राष्ट्रिय जनमोर्चालाई लागिरहन्छ।
अहिले त्यो चिन्तामा पुग्नुभयो, जनताहरू यो प्रणालीबाटै भड्केर अर्कातिर लाग्ने हुन् कि भन्ने।
छ त्यो चिन्ता छ। अर्कोतिर लाग्यो भने तपाईँको चाहिँ नि धेरै लामो सङ्घर्ष गर्नुपर्छ नेपाली जनताले लोकतन्त्र प्राप्तिको लागि। 7 सालभन्दा पहिले सयौँ वर्ष चाहिँ सङ्घर्ष गरेर आएको हो लोकतन्त्र, त्यसलाई दुरुपयोग गरिरहेछन्।
यो अहिले जुन खालको समीकरण बन्यो, यो समीकरणको धेरै खालका अर्थहरू लगाइएका छन्। कतिपयले ठुल्ठुला घोटालाका फाइलहरू खुल्न थालेपछि, आफै जेल परिने खतरा बढेपछि यो समीकरण बन्न पुगेको हो भन्ने खालको अभिव्यक्ति दिएको पाइयो। कतिले मुलुकलाई आफू अनुकूल चलाउनका निम्ति बाह्य शक्ति केन्द्रहरूले, विशेषतः इन्डो पश्चिमी सेन्टरले नै यो भूमिका निर्वाह गरिदिएको हो भन्ने एकातिर मान्छेको कोणबाट आइरहेको छ। अर्का थरी मान्छेले यही समीकरणलाई के भनेका छन् भने यो नेपालको अहिलेको राजनीतिमा इन्डिया बाइपास भयो, अमेरिका र चीन एक ठाउँ आएका हुन् नेपालको मामलामा भन्ने खालको तर्क पनि मान्छेहरूले गरिरहेका छन्। तपाईँहरूले पनि यो विषयलाई सूक्ष्म विश्लेषण पक्कै गर्नुभएको छ। के हो यो समीकरणको गन्तव्य, यो समीकरणको लक्ष्य र यो समीकरणको बन्नुका पछाडि यी जो चर्चाहरू आएका छन् यसलाई राष्ट्रिय जनमोर्चाले कसरी हेरेको छ? केसीजी, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब बाहिर त जे जे चाहिँ तर्क आए तापनि वास्तवमा चाहिँ अमेरिकी गतिविधि तीव्र रूपले बढेको छ नेपालमा हेर्नुहोस्। किनभने अब चीन र अमेरिका मिलेर यो गतिविधि गराछन् भन्ने कुरा राष्ट्रिय जनमोर्चाले पत्याउन्न, विश्वास गर्दैन। किनभने अब अमेरिकाको नेपालमा उपस्थिति भनेको तपाईँको चाहिँ चीन विरोधी चाहिँ प्लेग्राउन्ड नेपाललाई बनाउने योजनै हो अमेरिकाको। त्यस कारणले अब यी पार्टीहरूको आफूहरूले गरेको भ्रष्टाचारलाई त्यो फाइल खोलिने चाहिँ त्यो सम्भावना, ती डरलाई त हामीले इन्कार खुले बाहिर आइरहेछ। अब त्यो भित्री रूपमा केही भए सबै वाङ वाङती छ, बाहिर आएछ भ्रष्टाचारका काण्डहरू, मुद्दाहरू।
फाइल खोलेर साँच्चै कार्यान्वयन जाने हो कि भनेर त अब त्यस्तो थरथर त लागिरहन्छ। अब एउटा त्यो स्वार्थ होला होइन, अर्को स्वार्थ अब साना मसिना यी पार्टीलाई चाहिँ फकाएर खाना दिएर सुरक्षा गरेर बारम्बार फुट हालेर पनि यिनको सङ्गत गर्नुभन्दा अब काङ्ग्रेस एमाले ठुला दलले मिलेपछि त्यो अमेरिकाको चाहिँ होइन जसरी दुई दलीय चाहिँ उ छ सिस्टम, 5 वर्ष एउटा सत्तामा जाने र चाहिँ रजाइ गर्ने, प्रतिपक्षमा एउटा बस्ने, मूल कुरा त त्यही हो जस्तो लाग्छ। किनभने खुलेआम आएछ, घोषणा गरेरै आएछ, यी साना दलहरूलाई चाहिँ अस्तित्व चाहिँ राख्न हुँदैन बेकारमा, अब दुई दलीय चाहिँ ऊ नै हुन्छ भनेर त डिक्लेयरै भएको छ नि। त्यसै कारणले उनीहरूको मुख्य नीति चाहिँ दुई दलीय,
भनेपछि समग्रमा यो अमेरिकी समीकरण नै हो यो अहिलेको सरकार भन्ने तपाईँको।
यो दुई दलीय चाहिँ सरकार बनाउनु पर्छ भन्ने चिनियाहरूको चाहिँ मत हो जस्तो लाग्दैन, अमेरिकनकै योजना हो।
अब यहाँ बीआरआई र एमसीसीको चर्चा, फेरि एसपीपीको चर्चा पनि छ। कतिले यहाँ के भनिरहेका छन् भने यो सरकार चाहिँ कोशी उच्च बाँधको सम्झौता गर्न 2/3 चाहिने भएको हुनाले र एसपीपी पास गर्नका निम्ति 2/3 चाहिने भएको हुनाले यो गणित तयार गरिएको छ भनेर यसलाई कोशी र एसपिपीसँग जोडेर बौद्धिक विश्लेषकहरूले बाहिर कुरा राखेको पनि हामीले सुन्यौँ। बताउनुहोस् त, यहाँ त्यस्तो खेलो भइराखेको हो अहिले?
नै त्यो सम्भावनालाई इन्कार गर्न सकिँदै सकिन्न। काङ्ग्रेस बाहेक चाहिँ संसदभित्रका चाहिँ वामपन्थीहरूले त चाहिँ एमसिसी अब नेपाललाई चाहिँ इन्डो पेसिफिक रणनीतिभित्र सामेल गर्न यो चाहिँ अमेरिकन चाहिँ षड्यन्त्र हो, यसलाई कुनै पनि हालतमा स्वीकार गर्न हुन्न भनेर बुरुक बुरुक उफ्रन्थे त वामपन्थीहरूले। पछि 12 बुँदेको चाहिँ व्याख्यात्मक टिप्पणीको चाहिँ जामा लाएर त्यसलाई स्वीकार गरे। अब अमेरिकाले चाहिँ एसपिसी पनि पारित गराउन चाहिरहेछ, अब इन्डियाको चाहिँ आफ्नो खालको चाहिँ योजना छ। त्यसो हुनाले अब ती शक्ति राष्ट्रहरूले आफ्ना एजेन्डा चाहिँ अब कार्यान्वयन गराउन नेपाललाई तपाईँ चाहिँ नि एउटा क्रीडा, अब यो नयाँ कुरा होइन। इन्डियामा चाहिँ राणा चाहिँ ब्रिटिसरहरू छँदा यहाँ राणाहरूलाई उपयोग गरेर चाहिँ शासन गर्थे इन्डियामा ब्रिटिसरहरूले। अब ब्रिटिसरहरू इन्डियाबाट गएपछि राणा पनि गए, त्यसपछि नयाँ आएका शासकहरूले हामीले 2007 सालपछि छिमेकीले खास गरेर भारतीय शासकहरूले नेपालमाथि के गरिरहेछन्, कतिचोटि नाकाबन्दी गरे, नेपालको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि उनीहरू कति चलखेल गर्छन्, यहाँका शासकहरूलाई कसरी खेलाउँछन्, शासकहरूले उनीहरूकै एजेन्डा बोकेर कसरी यहाँ सत्ता र शक्ति यहाँ बस्छन्, बारम्बार उनीहरूकै एजेन्डा बोक्नको लागि कति योजनाबद्ध तरिकाले उनीहरू लामो समयदेखि आइरहेका छन्। यो त राजनीति नगर्ने मान्छेले पनि देखिरहेछ, बुझिरहेछ। भनेपछि मुलुक चाहिँ अब अप्ठ्यारो स्थितिमा छ।
अहिले जुन बीआरआईको प्रसङ्ग पनि सँगै आएको छ, अब एमसीसी बीआरआई एक आपसमा अब मुठभेडको स्थितिमा आउने हो कि भन्ने कोणबाट आइराखेको छ।
अब
नेपाली काङ्ग्रेसकी नेत्री अहिलेकी परराष्ट्र मन्त्री आरजु राणाले बीआरआईबारे एक खालको विवादास्पद अभिव्यक्ति पनि दिनुभयो। सँगसँगै एमसिसीका कुराहरू र समितिमा विभिन्न खालका छलफलहरू पनि उठिराखेका छन्। यो बीआरआईलाई चाहिँ कसरी लिनुभएको छ अहिले? बीआरआई एमसिसीको द्वन्द्व यो सरकारमा जुन देखियो नि, क्याबिनेटमै पुग्यो क्या यो द्वन्द्व, अब पुग्ने हो कि भन्ने
होइन, सदनमै कुरा उठ्यो नि। अहिलेको सत्ता पक्ष नेपाली काङ्ग्रेसै एकजना जिम्मेवार मान्छेले भनिहाल्नुभयो नि, बीआरआईको पासोमा हामी चाहिँ पर्नु हुँदैन भनेर।
सदनमा पनि कुरा उठ्यो,
एमसिसी र नेपालको संविधानको बिचमा चाहिँ अब मतभेद भयो भने एमसिसी चाहिँ नेपालको संविधानभन्दा माथि हुने हो, त्यस्तो योजना चाहिँ नेपालको हितमा हुने।
माथि राखेर पनि पास भइसक्यो
हेर्नुहोस् है अब चाहिँ त्यसो हुनाले अब एमआरआई त्यो चाहिँ चाइनाले चाहिँ ऋणको बीआरआई चाहिँ नेपाल त्यो चाहिँ ऋणको पासोमा चाहिँ पर्नुहुन्नमा जुन कुरा गरिरहेछन् त्यो स्पष्ट तपाईँको चाहिँ नि अमेरिकन तपाईँको चाहिँ एमसिसीलाई कार्यान्वयन गर्ने, अमेरिकन योजना पास गर्ने र चाहिँ चीनका विरुद्धमा चाहिँ नेपाललाई चाहिँ अमेरिकामा खेल्न दिने रणनीति नै हो नि त्यो त।
बीआरआई। यसले कहाँ पुर्याउँछ त अब?
यसले नेपाललाई युक्रेन बनाउने खतरा हुन्छ तपाईँको चाहिँ नि। नेपालको सन्दर्भमा चाहिँ चीनको उपस्थिति हुँदैन थियो भने त तपाईँको चाहिँ नेपाल त उहिले सिक्किम बनाइसक्थ्यो छिमेकीले। त्यसो हुनाले चीनसित, चीनका कतिपय पार्टीका नीतिहरूसित स्वयं राष्ट्रिय जनमोर्चाको विमति छ, सहमति नहोला, तर नेपालमा चाहिँ नेपालको छिमेकमा चाहिँ चीनको उपस्थिति हुँदैन थियो भने यतिको नेपालको अस्तित्व रहन पनि तपाईँको चाहिँ मुस्किल पर्थ्यो। त्यसो हुनाले ऋण ऋणै हो बिआरआईको, तिमीहरूले नलिए हुन्न यो भनेर जसरी एमसिसी बोकाउनलाई, एसपिपी चाहिँ बोकाउनलाई चाहिँ अमेरिकाले जुन टुप्पीदेखि पैतालासम्मको जोड लाएछ, लाएर पासै गरायो यिनीहरूलाई।
एमसीसी पास गरेन भने त भौतिक रूपमै सिद्ध्याइदिन्छु भन्ने धम्की आएपछि गऱ्यौँ भने त नेताहरूले।
हो भनेपछि त तपाईँको चाहिँ अब त्यस्तै चाहिँ चीनले गरेको छ कि छैन, होइन? त्यस कारणले चाहिँ विवाद तपाईँको चाहिँ एमसिसी र चाहिँ बिआरआईको भन्दा पनि यहाँ अमेरिकन प्रभुत्व कसरी कायम गर्ने, यहाँ चाहिँ चीनका विरुद्धमा चाहिँ अमेरिकालाई चाहिँ खेल्न कति दिने नेपाली भूमि। पहिले पहिले चाहिँ अब यता दक्षिणतिर मात्रै नेपालको लागि नेपालको राष्ट्रियता सार्वभौमता अखण्डमाथि अप्ठ्यारो थियो। अब त धेरै टाढाको चाहिँ अमेरिकाको नेपालको उपस्थिति छ। उसको उपस्थिति मूल गरेर किन हो भन्दा चाहिँ चीनका चाहिँ विरुद्धमा नेपाललाई इन्डो पेसिफिक रणनीतिभित्र पारिसकेको छ दक्षिण एसियाका कतिपय देशहरूमा। त्यसो हुनाले सबै हिसाब गरेर ल्याउँदा चाहिँ नेपालमाथि अमेरिकनको तपाईँको चाहिँ नि अब खेल र उनका एजेन्टहरू जो अमेरिका गए, पढे, बसे, अमेरिकन अङ्ग्रेजी बोल्न जान्छन् फटटट, चाहे पुराना हुन् चाहे नयाँ हुन्। त्यस कारणले अमेरिकन चाहिँ नि योजना, अमेरिकन गतिविधिलाई यहाँ चल्न खेल्न दिएर उनीहरूका आफ्ना स्वार्थ पुरा गर्ने र नेपाल राष्ट्रलाई चाहिँ अमेरिकनहरूको क्रीडास्थल बनाउने जुन खेल छ त्यो नेपाली जनतालाई कदापि चाहिँ मान्ने हुन्न।
यो जानी बुझिकन यो खेलमा केपी ओली अहिले सामेल हुनुभएको हो।
होइन, जानी बुझी भन्दा पनि उहाँहरूले त चाहिँ अब प्रचण्डजी, केबीजी, माधवजी उहाँहरू त एमसिसी पासै गर्नुभयो नि। उहाँहरूले पहिला पहिला जुन गफलाउनुहुन्थ्यो, त्यस कारणले सत्ताको लागि जे पनि गरेको कुरा त हामीलाई अनुभव छ।
यो कहाँसम्म जान्छ त? यस्तो खालको झ्याउलो, अप्ठ्यारो यो काउसो, यो काँडा बोकेर यो सरकार कहिलेसम्म अगाडि जान्छ तपाईँको विचार?
होइन, नेपाली जनताले नै तपाईँको चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता जोगाउने हो र चाहिँ राजनीति गर्ने भनेको शक्ति राष्ट्रहरूको एजेन्डा बोक्ने, त्यसलाई कार्यान्वयन गर्ने जिम्मा लिने र कतिपयले त अझ नेपाललाई भुटान बनाउनुपर्छ, नेपाल छुट्टै रहेर यसो अस्तित्व रहनु।
एउटा राज्य बनाउनु पर्छ भनेछन् एकजना नयाँ वैकल्पिक हुँ भन्नेले,
हो हेर्नुहोस् है, त्यो नयाँ जोगीले हो धेरै नयाँ जोगीले धेरै हो नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तो तपाईँको चाहिँ नि यस खालका षड्यन्त्रहरू, यस खालका जुन खेलहरू आएछन् यो नेपाली जनतालाई चाहिँ कदापि मान्ने हुन्न।
के वाग्ले भन्नेले आइरहेछ नि त चर्चा होइन। यो गठबन्धनको भविष्य कहिलेसम्म देख्नुहुन्छ र तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
होइन, अब शक्ति राष्ट्रका चाहिँ एजेन्डा कार्यान्वयन गर्नै पर्ने भएको हुनाले उनीहरूले नै अलि लमाउन पनि सक्छन्। बानी व्यवहार यही हो, चरित्र यही हो। अब सत्ता र शक्तिकै लागि चाहिँ अब कति दिन चाहिँ मेलजुल हुन्छ यो भविष्यले बताउने कुरा हो। अहिले चाहिँ त्यस्तो भन्न चाहिँ सकिन्न,
यो खेलमा फेरि अर्को प्रचण्ड नै गएर फिट हुन सक्ने सम्भावना पनि छ,
कम सम्भावना छ। अब त अब तपाईँको चाहिँ काङ्ग्रेसले पनि खेलायो प्रचण्डजीलाई, अब एमाले पनि खेलायो।
अब चाहिँ कम सम्भावना।
अब उहाँले जुन चाहिँ यता र उता लाएर जुन आफ्नो चाहिँ सत्ता जोगाउन, सत्तामा बसिरहनलाई उहाँले जुन खेल खेल्नुभयो, त्यो खेल अब कति चल्छ अब मैले भन्न सक्दिनँ।
तर अहिले चाहिँ यो खेल यता न उता जाइफलको जुत्ता भने जस्तो स्थितिमा परिणत भयो।
त्यो चाहिँ अब उहाँ जुन गठबन्धनमा हुनुहुन्थ्यो त्यो गठबन्धन छोडेर धेरै बाटो हुँदाखेरि उहाँ जुन यता र उति गर्नुभयो त्यसले गर्दाखेरि गल्ती भयो। कमसेकम उहाँ जुन गठबन्धन हुन्थ्यो त्यही गठबन्धनबाट निस्कँदा बहिर्गमन हुँदा बरु उहाँको इज्जत हुन्थ्यो कि।
तर अहिले उहाँ के भन्दै हुनुहुन्छ भने मलाई अब एमाले भित्रका देशभक्तहरूको चिन्ता लाग्न थाल्यो भन्दै हुनुहुन्छ।
ए त्यो त भन्ने कुरा हो।
त्यहाँ अलिकति आफ्नो स्पेस बनाउन सकिन्छ कि भन्ने कुरा हो।
त्यही त अब त्यो मात्रै होइन, उहाँले चाहिँ एमाले भित्रका जति नेता प्रधानमन्त्री भए ती सबै मैले बनाएको हुँ।
यता जाति जनजाति अधिकारका कुरा पनि गर्दै हुनुहुन्छ।
अब एकजना एमाले भित्रको नेता बनाउन मैले बाँकी छ भन्दै पनि हिँड्नु हो। त्यो उहाँले कला बनाउन बाँकी रहेको अब भविष्यमा बनाउनु भएछ भने हेरौँला, बन्ने मान्छेलाई राम्रै होला।
अब यस्ता व्यक्तिगत कुरा लामो नगरौँ। अब
केसीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँले सरल भाषामा जनताले बुझ्ने गरी मुलुकको संवेदनशीलतालाई जसरी राखिदिनु भयो, एमसीसी बीआरआई छोटो कुराकानीमा हामीले धेरै यहाँ प्रसङ्ग जोडेका छौँ। यो जुन खालको संवेदनशीलता र नेताहरूको जुन खालको एउटा तल्लो स्तरको सांस्कृतिक अवस्था छ, यस्तो अवस्थाबाट मुलुकले कसरी निकास पाउला, निकास के हो त भन्ने आज निकासको प्रश्न पनि छ। तपाईँ जनमोर्चाको, राष्ट्रिय जनमोर्चाको अध्यक्ष हुनुहुन्छ, मुलुकको पूर्व उप प्रधानमन्त्री भइसकेको व्यक्तित्व हुनुहुन्छ, बताइदिनुहोस् त निकास के हो?
होइन, निकास चाहिँ यही लोकतन्त्र यही गणतन्त्रबाट चाहिँ समस्या समाधान चाहिँ हुँदैन। योभन्दा चाहिँ राम्रो प्रणाली ल्याउनको लागि यसलाई गुम्न दिन हुँदैन। र चाहिँ कुनै देशको अस्तित्व नामेट गर्ने र अस्तित्व जोगाउने त्यही देशका जनताको जिम्मा हुन्छ। र जसले चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्छ, सत्ता र शक्ति सबै त्यही नै हो। भ्रष्टाचार गर्न लाजै मान्दैन, राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति नै गर्दैनन्। उनीहरूलाई नै नेपाली जनताले बारम्बार सत्तामा किन पुरस्कृत गरिरहन्छन्? अब त नेपाली जनताले पनि बुझ्नु पर्यो नि। त्यसो भएको हुनाले नेपाल जोगाउने कि नजोगाउने, शक्ति राष्ट्रहरूको क्रीडास्थल हुन दिने कि नदिने, त्यो यिनी नेताहरूको मात्रै भरमा छोडेर हुन्न। नेपाली जनताको काँधमा पनि गम्भीर जिम्मेवारी आएछ भन्ने लाग्छ मलाई।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको धारणा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरैलाई धन्यवाद।